ओम श्री गुरवे नमः। गुरु पूर्णिमा महापर्व यो विशेष दिनका दिन हामीले गुरुको कुन ढङ्गबाट सेवा गर्ने, पूजा गर्ने, गुरुको अर्चना गर्ने, गुरु नभएकाहरूले कुन ढङ्गबाट अगाडि बढ्ने, गुरु मन्त्र बिर्सिनु भएकाहरूले कुन मन्त्रको जप गर्ने, पूर्णिमाको व्रत बसिराख्नु भएको छ भने कसरी यस दिनका दिन व्रत बस्न सकिन्छ, गुरु पूर्णिमाको सम्पूर्ण जानकारी सहित सदा सदा जस्तै आज पनि म तपाईहरूको माझमा उपस्थित भएको छु। उनै परमात्मा भगवानको सेवक ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय दर्शकवृन्द, तपाईहरूलाई हाम्रो युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। म तपाईहरूलाई आज गुरु पूर्णिमा विशेष जानकारी लिएर उपस्थित भएको छु। सबैभन्दा सुरुमा कुराकानी गरौँ यो गुरु पूर्णिमाको तिथिमितिको बारेमा के छ। विक्रम सम्वत 2083 सालको श्रावण महिनाको 13 गते हामीलाई यस वर्ष गुरु पूर्णिमा प्राप्त हुन गएको छ। सधैँजसो हामीले असारको शुक्ल पूर्णिमामा गुरु पूर्णिमा मनाउँदै आएका छौँ। यही 13 गते असारको शुक्ल पूर्णिमा रहन गएको छ। बुधबारको पावन दिन हामीलाई प्राप्त हुन गएको छ। अङ्ग्रेजी समयअनुसार 2026 जुलाईको 29 तारिकमा हामीलाई गुरु पूर्णिमा प्राप्त हुन गएको छ। यस दिनका दिन हामीलाई करिब करिब 35 घडी 9 पला प्राप्त हुन गएको छ। करिब बेलुकाको 7 बजेर 29 मिनटसम्म हामीलाई पूर्णिमा प्राप्त हुन गएको छ। यस्तो अत्यन्तै पावन दिन छ, गुरुलाई सम्झिनै पर्ने यस्तो दिन छ। शास्त्रले भनेको छ, आषाढ शुक्ल पूर्णिमायाम व्यास पूजाम समाचरेत गुरु पूजाम विशेषेण कर्तव्यम विधिपूर्वकम भनेको छ। यस दिनका दिन विशेष हामीले व्यास जयन्ती भनेर पनि व्यास जुन भगवान व्यास हुनुहुन्छ उहाँको जन्म जयन्तीका रूपमा पनि हामीले यस दिनलाई मनाउँछौँ। हामी सबैका गुरु हामीले व्यासजीलाई मान्नुपर्छ। हामी सबैका गुरु व्यासजी हुनुहुन्छ। व्यासजीले यो 4 वेद, 18 पुराण, उपपुराणहरू, महाभारत जस्ता यस्ता ठुला ठुला ग्रन्थहरू लेखेर हामीलाई यो संसारमा दिनुभएको छ र हामीले अहिले कथा, विभिन्न कथाहरू, भगवानका लीलाहरू, गुणानुवादहरू सुन्न पाएका छौँ। त्यसले गर्दा हाम्रो सबैभन्दा ठुलो गुरु, सबैभन्दा पहिलो गुरु हाम्रो व्यासजी महाराज हुनुहुन्छ। त्यसले गर्दा हामी सबैजनाले व्यासजीलाई सबैभन्दा सुरुमा सम्झिनुपर्छ, व्यासजीको पूजा गर्नुपर्छ। त्यसले गर्दा अब चन्द्रमा विशेष गरेर पूर्णिमाको व्रत बस्नेहरूले यस दिनका दिन साँझ उदाउँदो चन्द्रमालाई अर्घ दिएर पूर्णिमाको व्रत बस्ने गर्नुपर्छ। तपाईहरूले पहिला पहिला व्रत गरिराख्नु भएको छ भने त्यही अनुसारको व्रत बस्ने, चन्द्रमालाई अर्घ दिने र यसपालिबाट पूर्णिमाको व्रत बस्छु, नयाँ व्रत सुरु गर्छु भन्ने सोचमा राख्नु भएको छ भने यस वर्षबाट, यो समयबाट नगर्नु होला। किनभने अहिले बृहस्पति अस्त चलिराखेको छ। देवताका पनि गुरु मानिने बृहस्पति जुन हुनुहुन्छ, ग्रहहरूमध्येको सबैभन्दा यो मानव रूपी संसारमा सबैभन्दा हामीलाई फल प्रदान गर्ने, हैन, एउटा बुद्धि विवेक ज्ञान प्रदान गर्ने यस्ता बृहस्पति अहिले अस्त अलिकति कमजोर अवस्थामा हुनुहुन्छ। त्यसले गर्दा यो बृहस्पति अस्तको बेला हामीले काम्य कर्महरू गर्न हुँदैन भनिएको छ। तैपनि हामीले सामान्यतया रूपमा गुरुको पूजा सेवा आराधना गर्न जति पनि हुन्छ, तर नयाँ व्रतालुहरूले व्रत सुरुवात नगर्नुहोला। यो समयमा गुरुहरू अथवा गुरु नहुनेहरूले नयाँ गुरु बनाउँछु र गुरुबाट मैले दीक्षा लिन्छु भन्ने सोच्नु भएको छ भने पनि यस वर्ष तपाईँहरूले गुरु दीक्षा नलिनुहोला। तपाईँहरूको पुरानो गुरु, तपाईँहरूलाई जुन एउटा हामी गुरु शिष्य परम्पराबाट यहाँ आइपुगेका छौँ, भगवान नारायणले व्यासजीलाई मन्त्र दिनुभयो, व्यासजीले नारदलाई लगायत यो एउटा परम्परा हुँदै एउटा गुरुले अर्को शिष्यलाई, अर्को गुरुले अर्को शिष्यलाई गर्दै गर्दै यो गुरु शिष्य परम्पराबाट हामी यहाँ आइपुगेका छौँ। त्यसले गर्दा हाम्रो गुरुले हाम्रो यो भवरूपी संसारबाट, यो दुःखरूपी संसारबाट हामीलाई पार तार्नका लागि, हाम्रो मनलाई शान्त तुल्याउनका लागि दिनुभएको जुन मन्त्र छ त्यो मन्त्र अत्यन्तै शक्तिशाली हुन्छ। त्यही मन्त्रको स्मरण गर्ने, त्यही मन्त्रको जप गर्ने, हामीले सधैँ सधैँ त्यही मन्त्रको जप गर्नुपर्छ र त्यो मन्त्र दिने गुरुलाई विशेष सम्झिने दिन हो। यो भगवान व्यासजी महाराजको पनि यो जन्म जयन्ती, व्यास जयन्ती भनेर पनि हामीले यसलाई मनाउँछौँ। भगवान प्रकाट्य भएको, व्यासजी महाराज यस धराधाममा प्रकाट्य भएको दिवस हो। नेपालको तनहुँ जिल्लामा पर्ने व्यास नगरपालिकाको यो व्यास नगरपालिका उहाँ व्यासकै जन्म भएको हुनाले यो ठाउँको नाम व्यास नगरपालिका राख्न गएको हो। तनहुँको भूमिमा व्यासजी महाराज जन्मिनु भएको छ। यस्तो पावन दिव्य ठाउँमा हामी पनि छौँ। त्यसले गर्दा व्यासजी महाराजलाई हामीले सेवा पूजा आराधना गर्न सम्झिन अवश्य अवश्य पनि कसैले पनि नबिर्सनुहोला। भगवान व्यासजी महाराज अत्यन्तै यो भवरूपी संसारमा जति पनि जन्मिएका छन् ती मानिसहरूलाई पार तार्नका लागि विभिन्न हामीले अहिलेका धेरै मानिसहरूले महाभारत भनेर महाभारतलाई एउटा महाकाव्य भनेर पनि लिएको पाइन्छ। तर पनि यो महाभारत भनेको भगवानको नाम, भगवानको स्मरण गरिएका, भगवानका कथाहरू राखिएका, यस्तो भगवानको गुणानुवादहरू समावेश गरिएका यस्तो ग्रन्थ हो। यो संसारको सबैभन्दा ठुलो यस्तो खालको ग्रन्थ अब न कसैले निर्माण गर्न सक्छ र कसैले निर्माण गरेको थियो, त्यस्तो ग्रन्थ हामीलाई छोडेर जानुभएको छ। चार वेद, हिन्दू धर्मको विशेष मुख्य ग्रन्थ चार वेद, 18 पुराणहरू, उपपुराणहरू, महाभारत जस्ता यस्ता ग्रन्थहरू हामीलाई व्यासजी महाराजले छोडेर जानुभएको छ। त्यसले गर्दा हाम्रो सबैभन्दा सुरुमा पहिलो गुरु व्यासजी महाराज नै हुनुहुन्छ। ऋषि पराशर र सत्यवतीका पुत्र कृष्ण द्वैपायन भनेर पनि चिनिन्छ व्यासजी महाराजलाई। अष्ट चिरञ्जीवी मध्ये व्यासजी महाराज एक हुनुहुन्छ। 8वटा चिरञ्जीवी हामीले हरेक मानिसले जन्मदिनको दिन अष्ट चिरञ्जीवीको पूजा गर्ने हाम्रो प्रचलन छ। ती अष्ट चिरञ्जीवीको पूजा गर्दा हामीले व्यासजी महाराजको पनि सधैँ पूजा गरिराखेकै छौँ र यो विशेष दिन छ। गुरु भनेको कस्तो चिज हो भने अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुम मिलितम येन तस्मै श्री गुरवे नमः। यो हाम्रो यो जुन संसारलाई देख्ने आँखा छ, यो आँखाले देख्न नसक्ने, हाम्रो भित्री आँखाले देख्ने त्यस्तो खालको गुरु, हाम्रो जुन यो भवरूपी संसार, यो अन्धकारभित्र भएको एउटा ज्योति हामीलाई बालिदिने त्यस्तो खालको गुरु हुनुहुन्छ। भनिन्छ तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। तम भनेको अन्धकार, अन्धकारबाट जसले हामीलाई उज्यालोतर्फ अथवा ज्योतितिर फर्काइदिनुहुन्छ त्यो चिजलाई, त्यस्तो वस्तुलाई, त्यस्तो परम पूज्य चिज भनेको गुरु हुनुहुन्छ। मृत्युर्मा अमृतम गमय, हामीलाई मृत्युबाट अमृततर्फ अथवा मृत्युबाट हामीलाई मोक्षतर्फ फर्काइदिने त्यस्ता गुरु हुनुहुन्छ। यो गुरु पूर्णिमाको विशेष दिनमा हामीलाई जुन गुरुले मन्त्र, विशेष गरेर पुरुषहरूको हकमा व्रतबन्ध गर्ने बेला मन्त्र प्रदान गर्ने गुरु हुनुहुन्छ। हामीले गुरु उहाँलाई विशेष सम्झिनुपर्छ। गुरुलाई अब महिलाहरूको हकमा विवाह भइसके पछाडि लक्ष्मी गायत्री लिने पनि चलन छ। उहाँहरूलाई जसले मन्त्र दिनुभएको छ उहाँहरू विशेष उहाँहरूको गुरु हुनुहुन्छ। जीवनमा एउटा भगवानको बाटोमा अगाडि बढाउने, भगवानको बाटो देखाइदिने त्यस्ता गुरुहरूलाई अवश्य अवश्य पनि सम्झिनुपर्छ। तपाईँ हाम्रो सम्पर्कमा गुरुहरू हुनुहुन्छ भने ठिकै छ, गुरुको पासमा जाने, गुरु हुनुहुन्न, गुरु टाढा हुनुहुन्छ, नजिक हुनुहुन्न भने पनि गुरुका फोटोहरू राखेर, गुरुका चरण पादुकाहरू राखेर गुरुलाई के के कुराहरू, मेवा मिष्ठान्नहरू, के के फुल प्रसादहरू, होइन, वस्त्रहरू, यी यस्ता यावत कुराहरूले गुरुको फोटोमा गुरुलाई सम्झेर पूजा गरेर गुरुको चरणमा यसरी गुरुलाई उपहार स्वरूप हामीले दिने, गुरुको यसरी सेवा पूजा गर्ने विशेष प्रचलन हाम्रो चल्दै आइरहेको छ। त्यसले गर्दा यो गुरु पूर्णिमाको अत्यन्तै यो महापर्व, यो विशेष दिनका दिन अवश्य अवश्य पनि तपाईहरूले गुरुको पूजा गर्न नभुल्नुहोला। गुरु मन्त्र बिर्सिनु भएकाहरूले गुरुले जुन मन्त्र दिनुभएको छ, नारीहरूले विशेष बिर्सिने पनि हाम्रो समाजमा अलिकति बढी मैले देखेको छु। त्यसले गर्दा गुरुहरूले दिनुभएको मन्त्र नारीहरूका लागि लक्ष्मी गायत्री मन्त्र हुन्छ। त्यो मन्त्र अन्य गुरुहरू मार्फत सुन्न सक्नुहुन्छ। नभए भगवानका नामहरू लिने, भगवानको मन्त्रहरू जप्नाले पनि गुरु समक्ष हामीले मैले यो मन्त्र बिर्सेँ अथवा भगवानको नाम लिएर होइन, यसरी चाहिँ भगवानको नाम लिनाले मात्रै पनि हामीले गुरुको सेवा पूजा आराधना गरेको फल हामीलाई प्राप्त हुन्छ। अवश्य अवश्य पनि गुरुको पूजा गर्न नभुल्नुहोला। यस्तो अत्यन्तै विशेष दिन छ। विक्रम सम्वत 2083 सालको यो गुरु पूर्णिमा बृहस्पति अस्तले अलिकति थोरै पहिलाको जस्तो नभएको र नयाँ व्रतालुहरूले व्रत लिन नमिल्ने त्यो अवस्था छ। मलमासले गर्दा अलिकति हरेक चाडपर्वहरू अलिकति पछाडि धकेलिएका छन्, त्यही पनि केही छैन। गुरु पूर्णिमा यही श्रावणको 13 गते परेको छ। यो विशेष दिनका दिन गुरुको पूजा गर्न नभुल्नुहोला।
मलाई लाग्छ तपाईहरुले गुरु पूर्णिमाको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ। अझै पनि कुनै केही जिज्ञासा र प्रश्नहरू छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामीलाई व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। कमेन्ट मार्फत पनि हामीलाई कुनै केही जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुन्छ। तपाईहरुलाई ज्योतिषीय वास्तु सम्बन्धी कुनै केही जिज्ञासाहरू प्रश्नहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवाको कार्यालय भैरहवा बुद्ध चोकमा आएर प्रत्यक्ष रूपमा सेवा लिन पनि सक्नुहुन्छ भन्दै यस्तै धार्मिक यस्तै जानकारीमूलक भिडियोहरू लिएर सदा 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 तपाईहरु माझमा आइराख्न पाऊँ भन्दै आउने बाचा पनि गर्दै आजलाई भने तपाईहरु माझबाट छुटिन चाहन्छु। ओम श्री गुरवे नमः। उनै परब्रह्म परमात्माको सेवक बनेर सधैँ सधैँ गुरुको पूजा गर्न पाइराखौँ। हामी सबै सबैका गुरुहरूले हामीलाई रक्षा गरून्, कल्याण गरून् र आशीर्वाद दिउन् भन्दै यो भिडियोबाट छुटिन चाहन्छु। हस्त नमस्कार।